स्वीकृति लिएर गर्ने स्टेज बनाउने कुरा अनि मान्छेलाई बोल्नै नदिकन अश्रुग्यास हानेपछि के हुन्छ? परिणाम त त्यस्तै आउँछ। त्यो मात्रै होइन, इन्ट्रेस्टिङ कुरा अब के छ भन्नुहुन्छ भने अहिले जस्तो रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता चाहिँ भन्नुहोस् जनताले चुनेर पठाएको प्रतिनिधि र डेमोक्रेसीको भनौँ न आजीवन चाहिँ एउटा चाहिँ वकालत गरेर हिँड्नुभएको रविन्द्र मिश्र जस्ता मान्छेहरूलाई सरकारले पावरको दम्बको भरमा लगेर दिन्छु, हतकडी लगाएर, तपाईँको चाहिँ हतकडी लगाइ लगाइ त्यो मिडियामा देखाएको त्यो डोमिनेसन गर्न खोज्यो, उसलाई सप्रेस गर्न खोज्यो है। अनि उहाँहरूलाई चाहिँ त्यो लगेर चाहिँ जुन थुन्ने काम गरेको छ, यसले त अझ सरकार पेट्रोल खनाउँदैछ, यो आगोमा हुन्छ नि पेट्रोल। मेरो विचारमा त यो राप्रपासँग गर्ने हो कि राजासँग गर्ने हो कि कोसँग गर्ने हो, डायलग गर्नुपर्छ भन्छु म। हिजो अस्ति माओवादी जनयुद्ध हुँदाखेरि सुरुमै चाहिँ सरकार जिम्मेवार भएर डायलग गरिदिएको भए 17,000 मान्छे मर्दैन थिए, 60,000 मान्छे घाइते हुँदैन थिए, कयौँ मान्छे विधवा भए भएनन्। त्यति बेला जिम्मेवारी कसैले फिल गरेन नि। पछि हामीले गिरिजाबाबु र प्रचण्डजीको बिचमा वार्ता गरायौँ।